कतिको ड्रोन अरे हो? ला, गयो गयो। ड्रोन।
Hello everyone, welcome to my new vlog. आज हामी फर्पिङ हाइड्रो पावर ड्याम जाँदैछौँ। So we are on our way, keep watching. तपाईँहरू कहाँबाट आउँदै हुनुहुन्छ? मेन जङ्सन भनेको किर्तिपुर हुँदै, चौबार हुँदै, तौदा हुँदै हामी फर्पिङसम्म पुग्छौँ र फर्पिङको मेन रोडबाट कहाँबाट छुट्टिन्छौँ तपाईँहरूलाई हामी देखाउँछौँ।
उसमा पनि जाने, पुलमा पनि जाने। जाने होला यो।
अब यहाँबाट दुईवटा बाटो आउँछ। यो दुईवटा बाटोबाट हामी चाहिँ लेफ्टतिर ओह्रालो लाग्छौँ फर्पिङ पुग्नुको लागि, तर स्ट्रेट गयो भने हामी दक्षिणकाली पुग्छ। कार्तिकको बुढी जस्तो।
अँ।
फाइनली हामी हाम्रो गन्तव्यमा आइपुग्यौँ र अब हामी तपाईँलाई यो हाम्रो गन्तव्यको रमणीय रमाइलो दृश्यहरू देखाउनेछौँ। यहाँबाट हामी रमाइलो दृश्यहरू देख्न सक्छौँ। हरियाली, खेतीपाती, जङ्गल सबै देख्न सक्छौँ। यहाँ हामी आयो भने एकदम मन आनन्दको महसुस हुन्छ।
तपाईँ के उडाउनु बसेको अरे?
ड्रोन उडाउनु तर यसो हेर्दाखेरि डाँडै काँडा रहेछ। त्यो सिकालिया मात्रै ठिक हुन्छ हौ, यहाँ वरिपरि त होला जस्तो लागेन मलाई। उडेर पोखरीमा गयो भने
ठिकै छ, त्यो पुरानो त हो नि, खासै फरक त पर्दैन।
पैसा परेको हो नि त।
होइन।
यहाँ पछाडि सुटिङहरू पनि हुँदैछ, दुईटा युनिटको सुटिङ हुँदैछ। यसको नाम के छ?
टिके।
टिके?
टिके?
टिके।
ओए टिकेन्द्र।
टिके राम।
टिके हो? तिमी कति राम्री।
टिकेन्द्र हेर, टिकेन्द्र छ्या टाउकोमा के लगाएर आएको छ टिकेन्द्रले?
टिकेन्द्रले के लगाएछ?
भुट पारिहाल्यो।
पाँदे?
त्यो म हान्छु।
के भन्छ उसले? उसले भने के भन्नु दाजु उसलाई?
टिकेराम यहाँ आइज। ओए खैरे यहाँ आइज। खैरे टिकेराम यसको नाम, किनभने यसको निधारमा टिका छ अरे।
के गर्न आँटेको? यहाँ मान्छेहरू कोही कोही होइन ड्रोन सिक्न आँटेको अरे, ठाउँ नभएर बिचरा, ठाउँ नभएर बिचरा यो माछा उठ्न सकेन। हेर्नु त कोही कतिको ड्रोन अरे हो। ला गयो गयो, उसमा लाउँछ भनेर टेन्सन भयो। उठ्यो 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 उठ्यो। तर बिचरा कस्तो माया लाग्दो, सिक्दैछ केटालाई, प्र्याक्टिस गर्दैछ। Oh my God, oh my God.
रोक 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 रोक।
गयो।
के हाँसिरहेको? उल्टो उता उड्नु पऱ्यो, यता उड्यो क्या।
उता प्यान दुइटा पङ्खै छैन त। Stop it. बिचराको बेहालत भयो है। खोइ त हेर्नु त ड्रोन उडाउने मान्छे, यता हेर्नु न, ड्रोन उडाउने मान्छेको हालत।
अब हामी यहाँबाट निस्किएर अलिक पर एउटा झिलिङ्गे पुल छ, हामी त्यहाँ जाँदैछौँ। ल हामी अब त्यहाँ भेटौँ। के गरेको भन त? रुखको दारी काटिदिएको, अनि दारी त काटेन त राम्रोसँग त, अलिअलि पानी छम्किन नपुगे जस्तो छ है। है साबुन लाएर काट्नुपर्छ। खोइ ब्लेड देखाउ त, ब्लेडको धारिलो छ कि छैन? छ त ब्लेड त, अनि किन नकाटेको त राम्रोसँग? अलि चिल्लो गरेर काट न।
नानी, भाइ, बाबु, कपालमा एकचोटि गर्दा त काट्छ।
ओके, अब हामी झिलिङ्गे पुलमा आइपुग्यौँ। यो पुलको नाम चाहिँ भाइरस पुल रहेछ, तर यो पुल किन यसको नाम भाइरस रहेछ थाहा भएन है, प्लिज कमेन्ट गर्नुहोस्।
बोल्नु। कहाँ आइपुग्यौँ हामी? कहाँबाट? हँ? फर्पिङ डाँडा काटेर चाहिँ कहाँ अरे?
झिलिङ्गे पुल कटेर सानो मन्दिर छ भन्छ, त्यो मन्दिर हेर्न आएको। खै देख्दै देख्दैन, कमेन्ट गर्नुहोस् ल, कति टाइम लाग्छ अब।
बिचरा मान्छे पनि बेहोस हुन्छ होला हाम्रो भिडियो देखेर। के मतलब के कुछ भी।
ओके एभ्रिवान, अब हामी फर्किँदैछौँ। यो भिडियो तपाईँहरूलाई यहाँसम्म मात्रै। Keep loving, keep supporting, please do like.